म त जनता जगाउनु पनि चाहन्छु नि, जङ्ग बिउजाउनु चाहन्छु नि, म त सभ्य समाजको निर्माण गर्नुपर्छ भन्ने एउटा चाहिँ नारा उद्देश्य बोकेर हिँडेको मान्छे हो नि त, होइन।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका ओखलढुङ्गाका प्रत्यक्षतर्फका उम्मेद्वार तथा डाक्टर उद्धव कुमार राई हुनुहुन्छ। उद्धवजी, यहाँलाई स्वागत छ।
धन्यवाद पत्रकार मित्रज्यू।
चुनाव सकियो,
हजुर,
के भयो सर? चुनावको परिणाम कस्तो भयो, के भयो, समीक्षा कसरी गर्नुभएको छ?
चुनावकै विषयमा कुरा गर्नुपर्दाखेरि माहौल एकदमै राम्रो पनि थियो र छोटो समयमा यत्तिको परिणाम आउनु भनेको पनि एउटा यसलाई बेनिफिटकै हिसाबमा मान्नुपर्छ, किनभने समय एकदमै छोटो थियो, जिरो टाइम भन्दा पनि हो।
कति कति मत ल्याउनु भयो?
मतकै कुरा गर्दाखेरि चाहिँ अब
होइन, जित्नेसँग कति अन्तर पर्यो,
त्यस्तो धेरै मत त होइन, अब जित्नेसँग त धेरै अब लगभग 7-8 हजारकै मत फरक पऱ्यो जित्नेसँग।
फरक पर्यो? कहाँनिर चुकियो सर, कहाँनिर कमी कमजोरी भयो?
एउटा कुरा चाहिँ के छ भने, एक त नयाँ पार्टी सङ्गठनको समस्या। अब मैले घर दैलो गर्दा पनि इभन मैले चाहिँ जुन जानुपर्ने ठाउँमा जुन संस्कृति पार्टीमा आस्था राख्ने हुनुहुन्थ्यो, जुन गाउँपालिका, टोल या त वडा होइन, अब त्यो सेक्टरमा चाहिँ अब एउटा व्यक्तिगत हिसाबले चाहिँ अलिकति पहुँच पनि नभएको, अब बाटोघाटो अलिकति भौगोलिक हिसाबले पनि अलिकति पश्चिमतिर चाहिँ अलिकति चुके जस्तो लाग्यो, किनकि जहाँ चाहिँ राम्रो भोटर्सहरू भएको ठाउँमा चाहिँ अलिकति पुग्न म असक्षम भएँ। त्यसको लागि चाहिँ अब एक हिसाबले चाहिँ अब भौगोलिक हिसाबले थाहा नभएर पनि भयो, नयाँ हुनाले सङ्गठन भएदेखि अब यो चाहिँ भोल्युममा चाहिँ यस्तो छ होइन भन्ने हिसाबले हिँडिन्थ्यो।
सजिलो हुन्थ्यो, बेस बन्थ्यो।
अब सङ्गठन नभएपछि अब एकलौटी एउटा लगभग स्वतन्त्र उम्मेदवार उठाए जस्तै गरी चाहिँ अब भागदौडको हिसाबले अब हिँड्नुपर्ने अवस्था आयो। तैपनि
फेरि सङ्गठन निर्माणको क्रममा अथवा तपाईँहरूको त सङ्गठन भने पनि जे भने त्यही श्रमदान नै हो होइन, श्रमदान नै एउटा सङ्गठन जस्तो पनि छ।
हजुर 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 हजुर
अब तपाईँहरूकोमा अलिक पछि मात्रै श्रमदानको सुरुवात भयो क्यारे होइन?
हजुर हो हो, त्यो पनि हो।
खोटाङमा व्यापक श्रमदान भइरहेको थियो होइन, अरू अरू काठमाडौँमा व्यापक श्रमदान भइरहेको थियो, तर ओखलढुङ्गामा पछिसम्म पनि श्रमदान सुरुवात हुन सकेको थिएन।
हजुर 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 थिएन, हजुर, त्यो पनि हो एउटा कुरा चाहिँ। अब मेरो भेगमा चाहिँ, मेरो पालिकामा चाहिँ मैले चुनाव जितेकै हो। अब श्रमदानकै हिसाबमा भन्नुपर्दाखेरि मेरो पालिकामा चाहिँ निर्वाचन आगामै श्रमदान सुरु भएको, कतिपय वडामा श्रमदान सुरु भइसकेको थियो। त्यसले गर्दाखेरि आफ्नो पालिकामा राम्रै मत पनि आएको हो र अरू पार्टीभन्दा मैले ज्यादा मत पनि ल्याएको हो र जितेको पनि भन्नु पर्यो आफ्नै पालिका चाहिँ। तर अब पश्चिम भेगमा चाहिँ अलिकति श्रमदान पनि सुरुवात भएको थिएन, सङ्गठन पनि कमी थियो। त्यसले गर्दाखेरि अब मैले घर दैलो गर्दाखेरि पनि अलिकति मैले प्रक्रिया पुऱ्याउन सकिएन त्यसमा चाहिँ, किनभने घर दैलो गर्दाखेरि अब मलाई चाहिँ कुन सेक्टरमा चाहिँ संस्कृति पार्टीमा आस्था राख्ने हुनुहुन्छ भन्ने कुरा पनि मलाई यकिन अब भएन। पछि निर्वाचनपछि अब धेरै कुरा थाहा भयो होइन, निर्वाचन भए हुँदाखेरि होइन कतिपय कुराहरूमा ठाउँमा चाहिँ म नजाँदा पनि मलाई मत हाल्नु भएको छ होइन। इभन अब बुथ प्रतिनिधिको लागि समेत चाहिँ मैले सङ्गठनै नगरेको ठाउँमा, म पुग्दै नपुगेको ठाउँमा चाहिँ मलाई बुथ प्रतिनिधि राखिदिनु भनेर चाहिँ उहाँले चाहिँ मैले बुथ प्रतिनिधि उहाँलाई सिफारिस गरेर बुथ प्रतिनिधि बसेर होइन त्यहाँ मत पनि आएको छ होइन। अब जस्तै चम्पादेवीको कुरामा होइन, चम्पादेवी अब 2मा होइन, 5मा, 9मा अब त्यहाँ चाहिँ संस्कृति पार्टीमाथि आस्था राख्ने प्रति आस्था राख्ने व्यक्तित्व हुनुहुन्छ भनेर मलाई यकिन पनि भएको थिएन होइन। तर उहाँहरूले चाहिँ बुथ प्रतिनिधिमा बस्छु भनेर चाहिँ उहाँले चाहिँ होइन आफै बुथ प्रतिनिधि पनि बस्नुभयो होइन, र मत पनि एक्सपेक्टेसन गरेको, आशा गरेको पनि अरू ठाउँभन्दा राम्रै मत पनि आएछ। उहाँहरूले मत दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मिडिया मार्फत होइन। त्यसले गर्दाखेरि अलिकति सङ्गठनको कमीले गर्दाखेरि अब समस्या पनि भएकै हो त्यो चाहिँ होइन। अब त्यसले गर्दाखेरि यतिको मत आउनु र यतिको सम्मानजनक मत आउनु।
अब 14 दिनको समय दिएको थियो समय सीमा चाहिँ निर्वाचन आयोगले, 14 दिनभित्र होइन सबै गर्नुपर्ने, फेरि पार्टी दर्ता भएको पनि करिब 2-2.5 महिना लगभग त्यति भएको थियो।
हजुर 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 हजुर
भनेपछि समय अभावले प्रचार प्रसार गर्न सकिएन होइन, आफ्नो कुराहरू जनस्तरमा राख्न सकिएन। त्यो कारणले पनि एउटा मत कम आउनुको कारण चाहिँ त्यो देख्नुहुन्छ यहाँले।
हो, एकदमै कतिपय ठाउँहरूमा खोइ माटोको त उम्मेदवारी पनि आएको छैन भन्ने खालको चाहिँ होइन कमेन्टहरू पनि मैले देखाएको छु होइन। कतिपय कुराहरू चाहिँ त्यो भन्नुभएको छ, कारण त्यो पनि हो। समय इभन 10 दिन मात्रै ज्यादा समय भएको भएदेखि अर्कै परिणाम हुन्थ्यो, त्यो चाहिँ मलाई एकदम भएको होइन। अलिक जिरो टाइमले गर्दाखेरि पनि मैले लगभग 14 दिनको टाइम लगभग मैले घुमेको पनि म 2-4 दिन तलमाथि होला, 15-16 दिनभन्दा ज्यादा मैले अब घुम्ने अवसर पनि पाइनँ। एक त भूगोलले गर्दाखेरि होइन, बाटोघाटो पनि त्यत्तिकै समस्या होइन, अर्को कुरा बाटोघाटो हिँड्दा हिँड्दै सवारी साधन पनि एकदमै ज्यादा बिग्रिने होइन, अब भूगोल पनि थाहा नभएर हो, त्यसले गर्दाखेरि धेरै समस्या पनि भयो। र पनि सम्मानजनक मत आएकै हो, जतिले मत दिनुभएको छ एकदम स्वस्फूर्त र स्वेच्छ मत दिनुभएको छ, त्यो मतको म एकदमै कदर गर्छु। त्यो भनेको नर्मल मत होइन, होइन 4-5 हजार मत आउनु भनेको।
अब तपाईँ एक डाक्टर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ है, त्यो कुरा म पछि जोड्छु।
हजुर।
तर अहिले जस्तै तपाईँहरूको पार्टीको आइडियोलोजी भन्छ होइन, इजमहरू जोडिएका छन् होइन, यो आइडियोलोजी इजमहरूलाई चाहिँ जनताहरूलाई सरल भाषामा कसरी बुझाउँछ तपाईँले?
अब यो विषयमा यहाँले गहन प्रश्न सोध्नुभयो होइन। मैले जहिले पनि भन्ने गर्छु, श्रम संस्कृति पार्टीलाई अहिले म चाहिँ पोलिटिकल फिलोसफी आधारबाट हेर्दिनँ भनेको, राजनीति दर्शनको आधारबाट मैले हेरेको छुइनँ। किनभने जनतामाथि जुन गएको एजेन्डा छ, जनता समक्ष बोकेको जुन एजेन्डा छ, प्रकृति संस्कृति प्रविधिको जुन एजेन्डा छ, त्यो एकदम जायज छ, त्यो राष्ट्रलाई आवश्यक हो, विकास निर्माणको लागि त्यो एक नम्बरै हो विकास निर्माणको कुरामा चाहिँ होइन। बाँकी कुरामा चाहिँ अब यो विषयमा चाहिँ अब गहन रूपमा चाहिँ पार्टीगत नीतिगत होला, पार्टीगत हिसाबमा होइन, हाम्रो अध्यक्षज्यूसँग, श्रद्धेय अध्यक्षज्यूसँग राजनीतिक दर्शनको विषयमा चाहिँ अब फुल्ली रूपमा होइन, अब आधिकारिक रूपमा अब हाम्रो गहन विषयमा छलफल त भएको छैन। तैपनि अब यो पार्टी अब बिउचिने क्रम हो होइन, भर्खर एउटा बिरुवा रोपिएको छ, अब अहिले चाहिँ होइन राष्ट्रिय पार्टी भर्खर मात्रै बन्दैछ होइन। त्यो विषयलाई चाहिँ अब अझै पनि समय छ होइन, अझै पनि अब दुई तिहाई बहुमत ल्याउने हिसाबले चाहिँ अब जनताको मन जित्न सक्नुपर्छ होइन। त्यसपछिको कुराहरू चाहिँ राज्य सत्ता संरचनाहरू कसरी जाने भन्ने कुराहरू चाहिँ अब त्यो पछि बाँकी नै छ। तर अहिलेको मुद्दा पनि जुन एउटा चाहिँ यो एजेन्डा छ, जनता समक्ष हामीले बोकेको एजेन्डा छ, त्यो एकदमै यो लाभदायक छ र राष्ट्रलाई चाहिने र जनतालाई पनि चाहिने। त्यसले गर्दाखेरि अहिले चाहिँ योभन्दा बाहेक चाहिँ अब अहिले कुरा नगरिहालौँ होला। अब यो विषय नै एउटा गम्भीर हिसाबमा लिएर चाहिँ होइन, कसरी जनतालाई एक बनाउन सकिन्छ होइन, कसरी चाहिँ एउटा चाहिँ सभ्य समाजको निर्माण गर्न सकिन्छ होइन, कसरी सभ्य राष्ट्रको निर्माण गर्न सकिन्छ, त्यो पहिलो एजेन्डालाई हामीले अगाडि बढाइयो भने अवश्य नै त्यो भोलि अब राजनीति दर्शनको विषयमा चाहिँ भोलि बहुमतको सरकार आउँदा लागू हुने चिजहरू होइन, नीति नियमको कुराहरू चाहिँ आउँछ।
चाहिँ तपाईँको पनि यसमा सहमत छ अथवा तपाईँ पनि यसलाई मान्नुहुन्छ?
हजुर
विकासको मूल तपाईँको पूर्वाधार विकासको मूल सिद्धान्त भनेकै तपाईँको प्रकृति, संस्कृति, प्रविधि नै हो।
हजुर हजुर हजुर
यिनीहरूले टेकेर जे गर्नु छ हामीले सबै कुरा गर्ने हो भन्ने कुरामा होइन तपाईँ पनि सहमत हुनुहुन्छ होइन त?
हजुर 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 एकदमै। पहिलो कुरा त विकास निर्माणको कुरामा अति नै उत्कर्ष योजना के अरे एजेन्डा हो विकास निर्माणको कुरामा। अर्को चाहिँ यो विकास निर्माण यो एजेन्डाले के छ भने सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ अहिले चाहिँ यो जुन चाहिँ डिभाइड एन्ड रुल्स भन्ने एउटा सिस्टम छ विश्वमा चलिरहेको होइन, मान्छेलाई चाहिँ हजुर हजुर एउटा जनतालाई चाहिँ डिभाइड गर्ने होइन, जनतालाई फ्र्याक्सन गर्ने, विभाजन गर्ने अनि चाहिँ रुल्स गर्ने एउटा राजनीति परिपाटी कल्चर आएको छ, यो संस्कार आएको छ होइन।
राजनीतिमा लाग्ने म्याक्सिमम् रुल त्यो हो।
यो संस्कारलाई चाहिँ यसले नै परास्त गर्ने हो यो संस्कारलाई चाहिँ, किनभने विकास निर्माणमा कुनै पार्टी कुनै जाति हुँदैन, बाटोघाटो बनाउने सबै पार्टी सबै जातिलाई आवश्यक पर्छ। त्यसले गर्दाखेरि जनतालाई पहिला एक बनाउन, सबै जनता बनाऊ कि जनतालाई सबै बनाऊ होइन, जनतालाई सब।
तर उद्धव सर नि, तपाईँहरूले पार्टीमा जाति हुँदैन अब भनिरहँदाखेरि तपाईँको पार्टीलाई त धेरैले यो राईहरूको पार्टी जातिवादी भनेर आरोप लाउने गर्छन् नि।
हजुर
हर्क साम्पाङले ए बाबा म जातिवादी होइन भन्छन्, फेरि धेरैले होइन त जातिवादी नै होस् भनेर भनिरहेको छ। किन यस्तो हुन्छ होला?
एउटा कुरा के छ भने एउटा राईले पार्टी फोल्यो होइन, राईको नजिक त सबैभन्दा नजिक त अब राई नै होला या त कोही होला होइन, जो नजिक छ जसले बुझेको छ उसले समर्थन गर्ने कुरा हुन्।
होइन। यहाँ त सबै जातिले चाहिँ सबै थरीले चाहिँ समर्थन गरेको देख्छु म त, कहीँ जातिवादी देख्दैन। त्यसो भए त अहिले चाहिँ ल रासपाले अहिले लगभग चाहिँ अब अलिकति कमीले 2/3 बहुमत उहाँले ल्याउन सक्नु भएन होइन, र उहाँको चाहिँ अब लगभग चाहिँ अब बहुमतकै सरकार छ होइन। र त्यहाँ पनि त त्यसो भए हामीले जातिवादी कुरा हामी गरेका छैनौँ नि त। जातिको हिसाबमा त्यहाँ कति पर्सेन्ट छ नि त, त्यसो भए राई कति पर्सेन्ट छ, लिम्बू कति पर्सेन्ट छ होइन, मगर गुरुङ होइन, नेवार कति पर्सेन्ट छ त, हामीले कहिले कुरा गरेका छौँ होइन। अब उहाँहरूले पार्टी चलाउँदाखेरि चाहिँ होइन जातिवादी नहुने होइन, पार्टी दर्ता गर्दाखेरि चाहिँ खोल्दाखेरि चाहिँ अब हामीले चाहिँ पार्टी चलाउँदाखेरि हामीले पार्टी दर्ता गर्दाखेरि जातिवादी कसरी हुन्छ त हामीले चाहिँ होइन, कुन जातिको मुद्दा उठाएर हामीले जातिवादी भएन, कस्तो थरीको होइन।
होइन, तपाईँले जस्तै भने जस्तै अब नेकपा एमालेको इतिहास हेर्नुहोस् होइन, तपाईँको नेपाली काङ्ग्रेसको इतिहास हेर्नुहोस् 2004 सालदेखि आजसम्म होइन। अब तपाईँको जनआन्दोलनपछि जन्मिएका विघटित माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी, त्यसको तपाईँको स्थापनाकालदेखि अहिलेसम्म हेर्नुहोस् होइन, त्यहाँ चाहिँ सबै नै विशेष गरी खास गरी ब्राह्मण समुदायकै नेतृत्व छ, तर कहिले पनि जातिवादी पार्टी भएन होइन।
एकदमै
तपाईँ भन्नुहुन्छ जातिवादी पार्टी भन्नुहुन्न, म पनि भन्दिनँ, तर कुनै बेला अशोक राईले नेतृत्व गर्दै गर्दाखेरि पनि होइन जातिवादी पार्टी भनियो।
एकदमै भनेकै छैनौँ।
आज एउटा हर्क साम्पाङ आइरहेछ, उसको पनि जातिवादीको आरोप खेप्नु पर्ने, किन यस्तो आरोप लाग्छ? तपाईँको कुमार लिङ्देनहरू होस् या अरूले हिजो खम्बनको नेतृत्व गरेर आएको गोपाल राई जस्तो, गोपाल किराँतीहरू जस्तो, उहाँले जस्तै एकल जातीय एकल नस्लीय विचारधारा बोकेर आएको हो भने आरोप नसुहाउँथ्यो होला, अथवा याम्यानो जस्तो याम्यानो डिजिज जस्तो हो भने गोपाल गुरुङले बोकेको चाहिँ नि सिद्धान्तलाई अगाडि सारेर हिँडेको भने जातिवादी आरोप लाग्न मिल्थ्यो होला। तर हर्क साम्पाङले त जातिवादी भन्दा जातिभन्दा माथि उठेर गर्नुपर्छ है भनिराख्नु भएको छ नि। तर पनि एक कुरो चाहिँ नि जातिवादीको सुगारटन हुन्छ, किन यस्तो हुन्छ नेपाली समाजमा?
अब यहाँको प्रश्नको उत्तरमा यो यद्यपि भएको कुरा हो होइन, यो कुराले म मान्छु, किनकि अहिलेसम्म चाहिँ कुन जनजातिहरू चाहिँ प्रधानमन्त्री भएको छ यो देशमा होइन, र हामीले कहिले पनि जनजातिबाट चाहिँ हामी चाहिँ जातिवादी भनेर चाहिँ कसैले पनि भनेनौँ पनि होइन। हामी जातिवादी चिन्तन लिएर आएको मान्छे पनि होइन होइन। मानव सबै मानव बराबरी हुन्, सबै मानव होइन, सबै मानव बराबरी हुन् होइन।
मरिचमान श्रेष्ठ भयो के अरे एकपल्ट।
अहिलेसम्म होइन हामीले यो ब्राह्मणवादी भनेर पनि हिँडेको छैनौँ, केही पनि बनाएर हिँड्छौँ होइन। जसले सक्छ, जसले सही विचार र सिद्धान्त बोकेर आउँछ उसले चलाउने खास पार्टी। तर यो जातिवादीको आक्षेप लाउने कुराहरू चाहिँ के छ राजनीतिमा चाहिँ सकेसम्म चाहिँ आफ्नो चाहिँ विपक्षीलाई चाहिँ कमजोरी कसरी बनाउँछ होइन, कसरी बनाइन्छ कमजोरी, त्यो कुराले चाहिँ मध्यनजर लागेर चाहिँ यो जातिवादी लादिएको कुरा हो होइन। भोलि यसले चाहिँ के छ भने यसलाई जातिवादी चाहिँ यसले चाहिँ हिंसा मचाउँछ कि द्वन्द्व मचाउँछ कि भन्ने खालको एउटा चाहिँ समाजमा चाहिँ एउटा चाहिँ भ्रम सृजना गरेर चाहिँ होइन उसलाई कमजोरी बनाएर चाहिँ होइन अब के आफू बलियो हुनुलाई चाहिँ यो चाहिँ डिभाइड एन्ड रुलभित्रै पर्ने कुरा हुन्छ होइन। यो विभाजन गर्ने नीति नै हो होइन। वास्तवमा जातीयवादी खोइ हामीले कुनै जाति राई पार्टी पनि खोलेको छैन होइन, कसैले पनि कसैले लिम्बू पार्टी खोलेको छैन होइन। अब नेपालमै भएको श्रम संस्कृति पार्टी भनेको त कुनै राई पार्टी त होइन होइन। श्रम संस्कृति भन्ने कुरा त श्रम त सबैले चाहिन्छ, संस्कृति सबैको छ होइन। अब त्यसले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई जातीयवादी भन्नु भनेको चाहिँ एउटा चाहिँ जनतालाई छारा हान्ने काम मात्रै हो होइन। जनताले चाहिँ यसलाई पत्याउँछ कि भन्ने मात्रै, तर अहिले जनता सचेत छन्, त्यो पत्याउँदैनन् पनि होइन। यो पुरानै रणनीति हो, पुरानै खेल हो होइन। अब एउटा कमजोरी बनाउने, विपक्षीलाई कमजोरी बनाउने नीति हो। अब यसले खासै काम पनि गर्दैन जस्तो लाग्छ मलाई चाहिँ साँच्ची भन्नुपर्दाखेरि।
अब तपाईँहरू सङ्गठन विस्तारको क्रममा लाग्छु भन्नुभएको छ, एकदम तीव्र स्तरमा, युद्ध स्तरमा चाहिँ सङ्गठन विस्तार हुन्छ ओखलढुङ्गामा भन्नुभएको छ।
हजुर
अब तपाईँहरूकै सङ्गठन भनेकै श्रमदान होइन, जहाँ जहाँ श्रमदाता पुग्यो त्यहाँ त्यहाँ सङ्गठन निर्माण हुँदै जान्छ होइन।
हजुर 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 हजुर
अगुवा श्रमदाता होइन, पछुवा श्रमदाता भन्ने पनि छ तपाईँहरूको एउटा।
हजुर
अब श्रमदान मार्फतै धरानमा ठुला ठुला कामहरू भएका छन् होइन, असम्भव भनेका कोकाका खानेपानीहरू आएका छन् भने अब निकट भविष्यमै बन्दैछ दार्चुलामा झुलुङ्गे पुल।
हो हो हो
तपाईँहरूको चाहिँ ओखलढुङ्गामा के छ सर त्यस्तो निर्णय ठ्याक्कै तपाईँहरूको जिल्लालाई समेट्ने गरी एउटा हामी चाहिँ श्रमदानबाट अब यसरी पूर्वाधार निर्माण गर्दैछौँ भन्ने केही छ त्यस्तो?
अवश्य।
के छ सर, के बनाउनु?
श्रमदान अहिले मेरै वडामा पनि सुरु गरिसकेको छु होइन, श्रमदान होइन। अब हाम्रो सङ्गठनको बेस आधार नै श्रमदान हो, किन विकास निर्माण सँगसँगै सङ्गठन पनि लानुपर्छ भन्ने कुरा हो होइन।
हो हो
अर्को कुरा मैले के घोषणा गरेको छु चुनावमा भनेपछि श्रमदाता भनेपछि चाहिँ होइन, श्रमलाई चाहिँ श्रम मात्रै नभएर अब चाहिँ हाम्रो ग्रामीणलाई चाहिँ ग्रामीण भेगलाई चाहिँ एउटा आधार मानेर ओखलढुङ्गा जिल्लाको चाहिँ हिसाबले एउटा चाहिँ शान्ति सुरक्षाको हिसाबले पनि मैले चाहिँ श्रमदाता तथा सुरक्षा समिति गठन गर्ने भनेर मैले भनेको छु। यो घोषणा पनि गरेँ ओखलढुङ्गा जिल्लामा।
किनभने ओखलढुंगा जिल्लामा चाहिँ निर्वाचनको ताका नै एउटा चाहिँ अप्रिय घटनाहरू, दुईवटा घटनाहरू घटे होइन। घरमा चाहिँ बुढाबुढीहरू चाहिँ कतिपय छोराछोरीहरू विदेशमा छन्, नेपालीको विडम्बना त्यही हो नेपालको होइन, छोराछोरीहरू विदेशमा होइन, घरमा बुढाबुढी होइन, अब धन सम्पत्ति छ भन्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ विवश हत्या भएको काण्डले गर्दाखेरि, त्यो भदौरे घटनाले गर्दाखेरि पनि मैले चाहिँ एउटा छिमेकीले अर्को छिमेकीको सुरक्षा गर्नुपर्छ होइन। एउटा छिमेकी कम्तीमा गाउँमा दुई चारजना केही नभए युवाहरू त छन् होइन, त्यो युवाहरूले पनि त्यो चाहिँ बुढाबुढीहरूको चाहिँ त्यो बालबच्चाहरूको वृद्धहरूको चाहिँ सुरक्षाको जिम्मा लिनुपर्छ। किनभने एउटा समाजमा बसेपछि हरेक सामाजिक मान्छे भएपछि एउटा कर्तव्य र जिम्मेवारी दायित्व वहन गर्नुपर्छ समाजमा। त्यसले गर्दाखेरि मैले चाहिँ श्रमदाता तथा सुरक्षा समिति पनि गठन गर्ने मैले निर्णय गरेको छु, एउटा कुरा चाहिँ होइन। अब दोस्रो कुरा के छ भने मैले चाहिँ ओखलढुंगा जिल्लालाई एउटा नमुना जिल्लाको हिसाबले गर्दाखेरि पनि मैले अस्ति मैले निर्वाचनमा मैले भाषणमा पनि भनेको छु होइन, एक पालिका बराबर कम्ती पनि एउटा पर्यटन प्रबन्धको लागि पनि होस् या चाहिँ होइन एउटा चाहिँ श्रमदाताहरू चाहिँ श्रम संस्कृति पार्टीलाई एउटा गठन गर्ने एउटा चाहिँ आधार पनि हुन्छ होइन। र एउटा चाहिँ के छ भने विकासको पूर्वाधारको लागि पनि होइन एउटा श्रम संस्कृति एउटा चाहिँ पार्क, एक पालिका चाहिँ एक संस्कृति पार्क बनाउने एउटा चाहिँ मेरो योजना छ, लक्ष्य छ होइन। त्यसलाई पनि अब अगाडि बढाउनु पर्ने छ होइन। जम्मै 8वटा स्थानीय तहमा चाहिँ 8वटा चाहिँ संस्कृति पार्क बनाउने मेरो योजना छ होइन। अब त्यो पनि बाँकी नै छ, अब सुरुवात गर्नु नै छ, एउटा अहिले चाहिँ भर्खर योजना मात्रै बन्दैछ। र अर्को कुरा के छ भने ओखलढुंगा जिल्लामा यस्तो पनि ठाउँ भेटियो कि अहिलेसम्म बत्ती नै पनि छैन, पानी पनि छैन, बत्ती पनि छैन क्या। त्यति विकट ठाउँ पनि रहेछ भन्ने कुरा यसपालि मैले भोगेँ पनि, हिँडेँ पनि होइन। देख्दाखेरि अत्यन्तै दुःख पनि लाग्यो होइन। र त्यहाँ चाहिँ पुलको पनि समस्या छ, झोलुङ्गे पुलको पनि समस्या छ। अब यो कुरा पनि म यो मिडिया मार्फत भन्दा कुनै दिन म त्यो झोलुङ्गे पुलको योजना लिएर चाहिँ अब म चाहिँ अब राज्यले चाहिँ अब त्यसलाई चाहिँ अब हेरेन भने त्यो पुललाई पनि निर्माण गर्ने हिसाबमा श्रमद्वारा निर्माण गर्नुपर्छ भन्ने मेरो योजना पनि मैले भित्री योजना छ होइन।
ए भनेपछि तपाईँहरूको अहिले जिल्लामा बिजुली नपुगेको ठाउँ पनि छ अब रहेछ है।
छ, नपुगेको ठाउँ रहेछ। त्यो बिजुली पुर्याउनुलाई चाहिँ के गर्नुपर्छ होइन, कसरी चाहिँ त्यहाँ बिजुली पुर्याउनु छ, धेरै टाढा पनि छैन, नजिकै रहेछ होइन। अब मैले दुई ठाउँ देखाएको छु होइन, त्यो त्यहाँ चाहिँ कसरी बिजुली पुर्याउने भन्ने रणनीति पनि त्यो पनि अब मैले सोच्नै पर्नेछ होइन। किनभने आफ्नो जिल्लामा चाहिँ त्यति चाहिँ दुर्गम ठाउँ छ भन्ने कुरा चाहिँ अहिलेसम्म मैले सोचेको पनि थिएन होइन। म त सबै ठाउँ पुगेकै होला भन्ने सोचिरहेको थिएँ होइन।
अब चुनावमा चाहिँ तपाईँले कुन कुन एजेन्डा लिएर जानुभएको थियो जनतामाझ चाहिँ?
चुनावमा मैले 34 बुँदे एजेन्डा मैले चाहिँ आफ्नो प्रतिबद्धता पेपरमा चाहिँ मैले छुट्टै एजेन्डा मैले चाहिँ पनि मैले प्रतिबद्धता पेपरमा मैले लेखेरै मैले बाँडेको छु, मैले छापेरै बाँडेको थिएँ होइन। त्यो प्रतिबद्धता पेपर अब सधैँ बनाउने कुरा पनि हुँदैन होइन। त्यो एजेन्डाहरू मेरो जिन्दगीभरि लागु हुने एजेन्डा हुन्। फेरि अर्को निर्वाचनमा म अर्को प्रतिबद्धता पेपर लिएर म आउनेवाला छैन। त्यही प्रतिबद्धता जनताले पढ्नुपर्छ, बुझ्नुपर्छ। त्यो प्रतिबद्धता पेपर के हो भनेको जनतालाई जगाउनु पऱ्यो।
भनेपछि तपाईँ जतिपटक चुनाव उठ्नुहुन्छ त्यही प्रतिबद्धता एजेन्डाहरू त्यही हुन्छन्,
हजुर, त्यो एजेन्डा बरु आवश्यक पुरै थप हुन्छ होइन, तर त्यो परिमार्जन हुँदैन।
परिमार्जन त हुन्छ ए हुँदैन?
किन आवश्यक समयअनुकूल थप गर्नुपर्छ होइन। समयअनुकूल कतिपय कुराहरू चाहिँ तुरुन्तै अर्जुनको अब विकास निर्माणको कुराहरू चाहिँ होइन, भौतिक पूर्वाधार दिएन, अहिलेको टेक्नोलोजीको हिसाबमा चाहिँ कतिपय कुराहरू मैले थप्नुपर्ने हुन्छ। तर विकास निर्माणको पूर्वाधार हो भने चाहिँ लगभग चाहिँ अब मैले चाहिँ सयौँ वर्षलाई पुग्ने मैले चाहिँ प्रतिबद्धता पेपरहरू मैले प्रस्तुत पनि गरिरहेको छु जनतामा चाहिँ होइन। त्यो यथावतै रहिरहन्छ त्यो कुरा चाहिँ।
तपाईँको जस्तै स्वास्थ्य, शिक्षा, खानेपानीको अवस्था चाहिँ के रहेछ जिल्लामा?
त्यहाँ समस्या त्यो पनि छ। खानेपानी सबै ठाउँ पहुँच छैन होइन, खानेपानी कतिपय। अब स्वास्थ्यको हिसाबमा पनि हस्पिटल अलिकति अब सोचे जस्तो अब ग्रामीण भेगलाई चाहिँ अब त्यहाँदेखि चाहिँ अब काठमाडौँ आउनुपर्ने स्थितिहरू छन् होइन। कम्तीकम एउटा राम्रो हस्पिटलको पनि आवश्यक छ त्यहाँ होइन। त्यसले अब शिक्षाको कुरा त अब ग्रामीणमा त्यो छँदैछ होइन। अब म पनि चाहिँ एसएलसी पास गरेर म गाउँ छोडेर सहर छिरेकै व्यक्ति हुँ होइन। त्यसले गर्दा अहिले पनि लगभग त्यो ट्रेन्डहरू घटेको छैन होइन। एससी दिएपछि सहर छिर्ने ट्रेन्डहरू घटेको छैन होइन।
तपाईँ पनि गाउँमा बस्नुहुन्न?
त्यसलाई अब म त एसएलसी सकेपछि म सहरतिर छिरेको, अब म सङ्घर्षमै थिएँ। अब यसपालि राजनीति दौरानमा होइन, अब म बेला बेलामा त गइ त रहेको थिएँ होइन। अब वर्षमा एक दुईचोटि अब जाने त अब क्रम भइ नै रहेछ होइन।
ए बेला बेला जानुहुन्थ्यो। हजुर, टुरिस्ट उम्मेदवार त भनेनन्।
त्यो त मेरो घरबार उहीँ छ, मेरो अब परिवार उहीँ गाउँमै हुन्छ होइन।
ए परिवारमै नै
अब यहाँ त पढाइको सिलसिला अब त्यही त हो नि। अब अहिलेसम्ममा आउनु विद्यावारीसम्म, हजुर हजुर, अब अहिले यतिसम्मको विद्यावारीसम्मको अब पढाइ अध्ययन अब हरेक कुरा भोगाइहरू त अब यो सहरमै हुने कुरा हो।
ए रोजगारीको सिलसिला।
किन गाउँमा बसेको भएदेखि होइन, मैले प्रतिनिधि सभा भनेको के हो होइन, म किन चाहिँ प्रतिनिधि सभामा म उम्मेदवार दिँदैछु भन्ने कुरा पनि मलाई थाहा नहुने थियो होला। किनभने कतिपयलाई चाहिँ म राजनीति त गर्छन्, टिकट लिएको भरमा चाहिँ चुनावमा उठेको मैले देखाएको छु होइन। र मैले चाहिँ जनताको मेन्डेटलाई चाहिँ कसरी चाहिँ सदनमा पुर्याउने भन्ने योजना पनि मैले कतिपय कुरा मैले देखाएको छुइनँ होइन। त्यही समस्या मेरोमा पनि हुन्थ्यो होला होइन। तर आज मैले देशकाल परिस्थिति होइन, मैले विश्व मैले चिन्ने अवसर पाएकै नै मैले चाहिँ गाउँ छोडेरै हो होइन।
ए
अब त्यो गाउँमा चाहिँ फेरि म जन्मेको ठाउँलाई चाहिँ अब म के दिन सक्छु भनेर म लिएर जाने कुरा हो नि, र म त्यो लिएर पनि गएको।
अब जस्तै नि, अब चुनावमा सोचे जस्तो मत आएन, तपाईँको हार भयो, अरूले जिते। अब कतिपयले के भन्दाखेरि अब जित्नेले जितिहाले, अब काम उनीहरूले गर्छन्, उनीहरूको जिम्मा हो, अब मलाई जिताएको भए पो मैले काम गर्ने भन्ने एक थरीको अथवा एक प्रकारको एउटा सोचाइमा आउन सक्छ होइन। तपाईँ पनि त्यो आउँछ कि जस्तै चुनावमा हारिहालेँ म किन जनताको काम गर्ने भन्ने पनि त आउन सक्छ, मनमा आउन सक्ला नि त।
यो हजुर यहाँको क्वेसनलाई एकदम सही क्वेसन गर्नुभयो, प्रश्न गर्नुभयो। यसको चाहिँ सवालको जवाफ म के भन्छु भने राजनीति हार्नु र जित्नुसँग सरोकार हुँदैन है। म चाहिँ क्लियर कुरा भन्छु, के आधारले राजनीति गर्दैछन् मान्छे होइन। जनताको मुद्दा बोक्ने मान्छे कहिले पनि हार्दैन एउटा कुरा चाहिँ होइन। मलाई नहार्दाखेरि मलाई म नहारेको मलाई चाहिँ महसुस छ, म नजित्दा मलाई चाहिँ जितेकै महसुस लिएर बस्छ
अनि धेरै मत थोरै मत आयो, तपाईँको अलिक थोरै मत आयो, अरू जित्नेको धेरै मत आयो भन्ने मात्रै हार्दित नभनौँ, तपाईँको थोरै अलिक थोरै कम मत आयो, उहाँको अलिक बढी मत आयो भनौँ न।
होइन। हो, म त जनताको मुद्दा उठाउनु गएको मान्छे, म त चुनाव जित्छु र हार्छु मात्रै होइन।
हो
मेरो राजनीति यात्रा भनेको चुनाव जित्नु र हार्नु मात्रै होइन क्या।
ए
जनताको मुद्दा उठाउने मान्छे कहिले पनि हार्दैन क्या होइन। त्यो जनता, त्यो भूगोलको जनता, यो देशको होइन, यो देशको भविष्य होइन, यो त्यो ओखलढुङ्गा जिल्लाको चाहिँ जनताहरूको मेरो भविष्य भन्ने कुरा त्यो हार्दा जित्दा मात्रै फरक पर्ने कुरा होइन। त्यो चाहिँ त्यो जहिले पनि मुद्दा उठिराख्नुपर्छ क्या। त्यो त कसले समाधान गर्ने भन्ने मात्रै कुरा हो होइन। तर म यदि मैले चुनाव जितेको भए चाहिँ मैले समाधान धेरै कुराहरू समाधान गर्थेँ आफ्नो ठाउँमा त। तर मेरो मुद्दा त त्यो हार्दैमा मेरो मुद्दा त गएन नि, त्यसमा त मेरो मुद्दा त रहिरह्यो। म त जनता जगाउनु पनि चाहन्छु नि, जनता बिउजाउनु चाहन्छु नि, म त सभ्य समाजको निर्माण गर्नुपर्छ भन्ने एउटा चाहिँ नारा उद्देश्य बोकेर हिँडेको मान्छे हो नि त होइन। राजनीति कल्चर चाहिँ पुरानो चाहिँ यो राजनीति चाहिँ एउटा चाहिँ फोहोर कल्चर भयो होइन। यो फोहोर सदनलाई चाहिँ सफा गर्नुपर्छ, राजनीति कल्चरलाई चाहिँ खराब कल्चरलाई चाहिँ हामीले चाहिँ सफा गर्नुपर्छ, त्यसलाई चाहिँ शुद्ध बनाउनुपर्छ भन्ने एउटा उद्देश्य बोकेर हिँडेको मान्छे त्यो चुनाव हार्नु र जित्नुसँग त्यसमा सरकार हुँदैन खास भन्ने कुरा। र म हजुर हजुर
चाहे तपाईँ हारे, चाहे तपाईँको हारो चाहे जितोस्, तर सदैव जनताको काम गरिरहनुहुन्छ।
हजुर हो हो, म त राजनीति यात्रा गर्दैछु नि त, म त यहाँ व्यवसाय गर्नु गएको होइन नि त होइन। व्यवसायमा घाटा बोक्दाखेरि व्यापारै छोड्ने होइन होइन हो।
होइन, जित्नेले त कति त व्यवसाय नै बनाएका छन् नि त।
यही कल्चरलाई चाहिँ ब्रेक गर्नुलाई म राजनीति गर्दैछु। राजनीति व्यवसाय होइन होइन। किनभने म त जनताको म त मुद्दा उठाउनु गएको मान्छे होइन। म जनताको मुद्दा उठाइराख्नुपर्छ, मैले म बाँचुन्जेल उठाउनुपर्छ र समाधान मैले जति सकेको मैले समाधान गर्नुपर्छ सकेको, त्यही नै हो राजनीति होइन। अब मैले जित्दाखेरि चाहिँ म जनताको समस्यामा चाहिँ समाधान गर्छु होइन, हार्दाखेरि जब चुप लागेर बस्छु भन्नु त्यो चाहिँ गलत कल्चर हो। यही गलत कल्चरलाई चाहिँ अब सही हिसाबले यसलाई चाहिँ परिमार्जन गरेर चाहिँ सही कल्चरलाई चाहिँ हामीले विकास गर्नुपर्छ। राजनीति एउटा चाहिँ सही राजनीति मार्ग निर्देशन गर्नुपर्छ राज्यलाई पनि जनतालाई पनि होइन। अनि मात्रै सक्षम हुन सक्छ, अनि मात्रै के अरे राज्यले सही मोड लिन्छ, अनि जनताहरू चाहिँ सचेत हुन्छन् होइन। होइन भने जनतालाई भ्रम मात्रै छर्ने होइन, गफै मात्रै गर्ने होइन, अनि यसो गर्छु उसो गर्छु, विकास निर्माणको कुरा गर्यो, चुनावमा गयो होइन, राजनीति कुराहरू नीति निर्माणको कुरा छैन, विकास निर्माणको गर्यो, म सडक बनाइदिन्छु, म पुल बनाइदिन्छु भन्यो, अनि एकछिन यतिसम्म पनि मैले देखेँ होइन, एग्रिमेन्ट गरेको मैले देखेँ क्या।
ए
राजनीतिमा चाहिँ अब चुनाव जित्नलाई यतिसम्म चाहिँ गिर्नु पनि हुँदैन क्या। म चाहिँ त्यसरी गिरेर म चुनाव निर्वाचन लड्दिनँ।
ए कसरी गिरे, कुन गिरेको?
हेर्नुहोस्, अब म यति यो 84 मैले जितेँ भने यो 84 भित्रमा चाहिँ म यो सडक पिच गरिदिन्छु भनेर चाहिँ एग्रिमेन्ट गरेर चाहिँ चुनाव भोट माग्नेहरू मान्छे समेत देखेँ होइन, एग्रिमेन्ट।
ए एग्रिमेन्ट नै, प्रतिबद्धता होइन, एग्रिमेन्ट।
र यस्तो कुरा चाहिँ यस्तो कल्चर यो पनि एउटा विकृति हो राजनीतिमा।
ए त्यो पनि तपाईँहरूकै जिल्लामा
हजुर हो, यो विकृति हुनु हुँदैन। यस्तो विकृति भयो भने समाज जनताले के बुझ्छ त? जनतामा राजनीति चेतनै हुँदैन त्यो भएपछि होइन, जनता जाग्ने अवसरै पाउँदैन, जनतालाई जतै सुधाइराख्ने, लाटा बनाइराख्ने, अनि कसरी चाहिँ विकास निर्माणको कुरा हुन्छ, अनि कसरी सभ्य जनता सभ्य हुन्छ होइन। त्यसले गर्दाखेरि सकेसम्म जनता जगाउँ।
भनेपछि के सधैँ नै लाग्ने गरेको आरोप क्या, जनता चाहिँ मासु भातमा बिक्यो अथवा पेट्रोलमा बिक्यो के के भन्ने आरोप लाग्ने गर्छ नि, लगाउने गर्छ नि योभन्दा अगाडि।
हजुर हो हो हो,
यसपालि तपाईँहरूको पनि त्यस्तो त्यही आरोप दोहोरिएको हो?
यो अवश्य पनि, किनभने जबसम्म जनता गरिब, अशिक्षा, अज्ञान होइन मा चाहिँ जब जनताहरू चाहिँ रुमलिन्छन् होइन, जब चाहिँ त्यो चाहिँ पूजावादी हाबी अवश्य नै हुन्छ।
भोकलाई भोजन निन्द्रालाई ओछ्यान जस्तो हुन्छ होइन। जनता जबसम्म सचेत हुँदैन तबसम्म यो बिक्ने क्रम हुँदैन, हुन्छ नै होइन। अब त्यो होइन,
तर आफूले जिते चाहिँ बिकेन, अरूले जिते बिके भन्ने नेताहरूको एउटा भनाइ, त्यो बानी नै त्यही हो है।
यही कुरालाई चाहिँ, यही कल्चरलाई चाहिँ हामीले ब्रेक गर्नुपर्छ।
तपाईँले पनि त्यही भनेको हो?
मेरो उद्देश्य के छ भने म चाहिँ चुनावमा जनतालाई म खर्च गर्दिनँ भन्छु कि होइन, खर्चै गर्दिनँ क्या। किनभने आज मैले खर्च गरेँ भने त्यो खर्च मैले उतार्नुपर्छ होइन। अर्को कुरा चाहिँ किन खर्च गर्ने, आखिर जनताको लागि चाहिँ, राज्यको लागि चाहिँ होइन, जनताको मुद्दा बोकेर होइन, एउटा राज्यको मुद्दा चाहिँ भविष्य बोकेर चाहिँ राजनीति गर्ने अनि त्यहाँ किन लगानी गर्नु होइन। भोलि त मैले खट्नुपर्छ होइन, म राज्य मेरो जनताहरू कस्तो बनाउँछु होइन, विकास निर्माण कस्तो गर्छु होइन, कस्तो नीतिहरू ल्याउँछु भन्ने कुरा चाहिँ त्यो आफूमा जिम्मेवारी हुनुको कुरा, त्यसलाई चाहिँ किन्नु पर्दैन क्या। त्यो चाहिँ जनताले बुझ्नु पऱ्यो क्या। जबसम्म जनता सचेत हुँदैनन् तबसम्म चाहिँ सचेत व्यक्तिलाई चाहिँ सदनमा पुर्याउँदैनन्। त्यसले गर्दाखेरि एउटा सदनमा पुग्ने व्यक्तिले, म सदनमा जान्छु भन्ने व्यक्तिले जनतालाई पहिला सचेत गराउनु पऱ्यो क्या। यो चाहिँ निर्वाचन भनेको यो हो। कतिपय कुरा ग्रामीण प्रतिनिधि सभाको निर्वाचन भनेको के हो भन्ने कुरा पनि थाहा छैन क्या होइन।
ए
अनि चाहिँ त्यो स्थानीय निर्वाचन जस्तै पनि सोचिरहेको देखेको छु मैले, भोगेको छु होइन। त्यसले गर्दाखेरि जनताले चाहिँ कस्तो आफ्नो मुद्दालाई बोक्नु सक्ने सक्षम व्यक्तिलाई मैले सदनमा पठाउँछु कि पठाउन सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ पहिला जनतालाई चेतना जगाउनु पऱ्यो होइन। त्यो सचेत बनाउनु पऱ्यो, जनतालाई सचेत बनाउनु पऱ्यो, अनि मात्रै सचेत व्यक्ति चाहिँ अनि सदनमा पुग्छ। त्यसको लडाइँ हो। त मैले पनि अरू जस्तै चाहिँ ए दुई चार पैसा दिएर मासु भात खुवाएर चाहिँ होइन, के नचाहेर मताएर चाहिँ मैले चाहिँ निर्वाचन जितेँ भने मैले जनतालाई सचेत गराउनु सक्दिनँ होइन। त्यसले गर्दाखेरि सबैभन्दा कुरा चाहिँ जनता सचेत बनाउनुतिर लागौँ न, पहिला जनता जगाउँ न, सबै समाजको निर्माण गरौँ न, अनि उनीहरूले चिन्छन् क्या होइन।
अनि जनता सचेत गराउने मूल मन्त्र नि त केही होला तपाईँसँग, के छ त्यस्तो, के छ, कुन एजेन्डा
त्यही त एजेन्डा हो के, एजेन्डा लिएर जानु पर्यो त्यसको लागि चाहिँ होइन। हाम्रो एजेन्डा त प्रकृति संस्कृति प्रविधि भन्ने एजेन्डा संस्कृति पार्टीको त्यो छँदैछ होइन।
मूल मन्त्र छ एउटा?
र त्यो मात्रै नभएर त मैले त व्यक्तिगत प्रतिबद्धता पेपरमा व्यक्तिगत मेरो एजेन्डा पनि, म ओखलढुङ्गा जिल्लाको चाहिँ प्रतिनिधि सभाको उम्मेदवारी कस्तो रहेछ संस्कृति पार्टीको भने त्यो मेरो चाहिँ प्रतिबद्धता पेपरमा चाहिँ उहाँले चाहिँ त्यो चाहिँ देख्न सक्नुहुन्छ होइन, पढ्नु सक्नुहुन्छ होइन, म कस्तो भिजन भएको मान्छे व्यक्ति रहेछु भनेर होइन।
होइन तपाईँको होइन, हरेक नेताले चुनावको बेलामा प्रतिबद्धता पत्र, घोषणा पत्र, मेनिफेस्टो जे भने तपाईँको लिएर जान्छन् क्या।
त्यो हजुर
त्यस्तै हरेकको सबै राम्रै हुन्छ, नराम्रो त कसैको हुँदैन। म चाहिँ यो देश बिगार्छु, भ्रष्टाचार गर्छु भनेर कसैले लेखेका हुँदैन। तर जनताले बुझ्ने तरिकाले जनताको मन र भावना जित्ने खालको हुनु पऱ्यो नि त। तपाईँ त एउटा विद्वान मान्छे, चाहिँ पढेलेखेको मान्छे, प्रोफेसर मान्छे, डक्टर मान्छे, तपाईँसँग त केही आइडिया छ नि त त्यस्तो अरूभन्दा फरक, अरूले गरे जस्तो किन गर्ने?
त्यही फरक छ। मेरो प्रतिबद्धता पेपरमा पनि धेरै कुराहरू फरक छन् होइन।
होइन, पेपर होइन, व्यावहारिक रूपमा चाहिँ प्र्याक्टिकल रूपमा, टेक्निकल रूपमा फरक आउनु पऱ्यो क्या।
समाजलाई कसरी जगाउने, जनतालाई कसरी जगाउने। हजुर,
तपाईँहरू जस्तो मान्छेको चाहिँ, विद्वान मान्छेको, ती आम मानिसले, आम नेताले गर्ने मेनिफेस्टो जस्तो किन गर्ने तपाईँहरू पनि?
अब एउटा फरक भन्ने कुरा यस्तो हुन्छ, अब अरूले खुट्टाले टेक्दैमा आफूले टाउकोले टेक्नु चाहिँ मिल्दैन हेर्नुहोस् होइन। होइन, जो सही गन्तव्य सही दिशामा हिँडेछ, सही मुद्दा उठाउँछ, त्यो मुद्दा पनि त्यसलाई पनि पालना गर्नैपर्छ। त्यो मुद्दालाई यता जनता माझमा एउटा सही मुद्दा चाहिँ एजेन्डा लिएर गएको छ भने त्यो सबैको समान नै हुन्छ होइन। नेपाललाई अर्को बनाउँछु भन्ने मुद्दा लिएर जानु पनि हुँदैन र त्यो भएको विकास निर्माणको पूर्वाधारहरूलाई चाहिँ म छुट्टै तरिकाले गर्छु भन्नु पनि मिल्दैन होइन। भनि त हालेँ। अब अरूले चाहिँ सही ढङ्गले चाहिँ एउटा मुद्दा लिएर गएको छ भने त्यो मुद्दालाई कार्यान्वयन गर्नु पर्यो होइन। उहाँहरूले किन कार्यान्वयन गरेनन् त होइन। तर मैले लिएर गएको चाहिँ मैले कार्यान्वयन गर्नुपर्छ भन्ने उद्देश्य लिएर गएको, फरक त्यति मात्रै हो होइन। कार्यान्वयन यदि सही हो भने कार्यान्वयन गर्नुपर्छ, होइन भने छैन भने सही मुद्दा ल्याउनु पर्यो जनताको होइन। त्यो विषय हो मेन कुरो चाहिँ। अब त्यसलाई चाहिँ अब अरूले चाहिँ अब म यो गर्छु त्यो गर्छु, मैले छुट्टै तरिकाले म छुट्टै संसार बनाउँछु भनेर हिँड्नु चाहिँ त्यो पनि गलत, त्यो राजनीति नै होइन होइन।
होइन, तपाईँको त्यत्तिकै तपाईँको यो खाली नाङ्गो हातले कुनै भारलाई उचाल्नुभन्दा होइन, त्यसलाई चाहिँ कुनै लिभर लगाएर होइन, भार उत्तोलकहरू भन्छ, त्यो लगाएर उचाल्यो भने सजिलो हुन्छ नि त भन्नु खोजेको त्यो हो। तपाईँ जस्तो विद्वान मान्छेले केही आइडिया नयाँ छ कि अरूभन्दा भन्ने खोजेको मात्र
अब हजुर नयाँ नै छ मेरो प्रतिबद्धता पेपर हेर्नुहोस्, नयाँ नै छ होइन। कतिपय कुराहरू चाहिँ भोगेको देखेको कुरा, यो आँखाले देखेको कुराहरू मात्रै चाहिँ त्यो सही छ यो गलत हो भन्ने मान्छेले चाहिँ त्यो निर्कल गरेको पनि मैले देखेँ होइन। तर त्यो होइन, राजनेता भनेको यस्तो हुनु पऱ्यो कि अबको 500 वर्षको भविष्य पनि कोर्न सक्ने क्षमता हुनु पऱ्यो कि अबको 100-200 वर्षपछि राष्ट्रको भविष्य कस्तो हुनुपर्छ होइन, यहाँको जनताहरू कस्तो हुनुपर्छ होइन, यो विकास निर्माणको पूर्वाधारहरू कस्तो हुनुपर्छ, त्यो भविष्य कोर्ने पनि क्षमता बनाउनुपर्छ, अनि मात्रै राजनेता हुन्छ क्या। होइन भने त कार्यकर्ता जस्तै भइहाल्यो नि त त्यो भने त्यो होइन है।
हो। अब यसपालि पक्कै पनि चर्चा गऱ्यौँ हामीले, राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै 2/3 नजिक पुर्यायो होइन। यो जितलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले? योभन्दा अगाडि त ठुला ठुला पार्टी भनिएकाहरू एमाले, काङ्ग्रेस, विघटित माओवादी त गलाङ गुलुङ ढले होइन।
एकदमै। अब सर्वप्रथम उहाँहरूलाई चाहिँ म उहाँहरूको जितलाई म शुभकामना पनि दिन चाहन्छु होइन, बधाई पनि दिन चाहन्छु। र उहाँहरूले चाहिँ एकदमै अपर्च्युनिटी मौका पाउनु पनि भएको छ, किन बहुमत त उहाँहरूकै छ होइन। उहाँहरूले यदि सही उहाँले एजेन्डा, जनताको मुद्दालाई सही एजेन्डालाई लिएर जानुभएको छ, सदनमा छ भने होइन, उहाँहरूले पुरा गर्ने समय हो अनि उहाँहरूलाई त्यति चुनौती पनि छ। यदि अब यतिको बहुमत ल्याएर पनि उहाँले यो चुनौतीलाई सामना गर्न सक्नुहुन्न भने चाहिँ उहाँ चाहिँ स्वतः फेल पनि हुन्न। अब उहाँको 5 वर्षको कार्यकाललाई उहाँले कसरी चाहिँ निहाल्नु भएको छ, जनताको मुद्दालाई कसरी चाहिँ लिएर जान्छ, एजेन्डालाई कसरी लिएर अब सोच्नु भएको छ होइन, उहाँको मेन जिम्मेवारी पनि छ होइन, त्यो कर्तव्य दायित्व पनि छ उहाँले होइन। त्यसले गर्दाखेरि उहाँहरू ठाउँमा सही ठाउँमा पुग्नु भएको छ होइन। अब उहाँहरूको एजेन्डा के छ, त्यो एजेन्डा जनताको एजेन्डा छ कि छैन होइन। अब त्यो चाहिँ एउटा हजुर
होइन, हिजोको दिनमा त तपाईँहरूको पार्टी अध्यक्षले अबको प्रधानमन्त्री म हुँ होइन, बाले त तपाईँको एआईको प्रधानमन्त्री भनेर भन्नुहुन्थ्यो, तर चुनावमा त त्यो नतिजा देखिएन क्या। तपाईँहरूको पार्टीको नतिजा कहाँ, राष्ट्रिय स्वतन्त्र पार्टीको नतिजा कहाँ, त्यस्तो भयो नि त।
एउटा कुरा निर्वाचनको दौरामा राजनीति एउटा प्रतिशोध भनेको फरक विषय हुन् होइन, किनभने जो पनि त्यही सदनको लागि चाहिँ अब निर्वाचन लडिएको हुन्छ होइन, त्यो सदनकै लोका। तर सदनमा पुग्दाखेरि मेरो एजेन्डा के हो भन्ने कुरा मेन विषय कुरा हो होइन। कतिपय कुराहरू चाहिँ अब शान्तिने कुराहरूलाई चाहिँ एउटा लालछना लगाउने होइन, अरूलाई कसरी कमजोरी बनाउनु पर्छ भन्ने एउटा रणनीति, एउटा पोलिटिकल एउटा चाहिँ कल्चर हो होइन, त्यो कल्चर त्यो संस्कार हो होइन। अब एजेन्डा भन्दा पनि डोमिनेसन गर्ने चाहिँ एकले अर्काप्रति चाहिँ होइन एउटा चाहिँ डोमिनेसन गर्ने होइन, यो खालको कल्चर एउटा डेभलप भएको नै छ। यो चाहिँ अब सुध्रिन समय लाग्ला नि आफ्नो ठाउँमा छ होइन। तर जे भए पनि होइन, जसरी भए पनि उहाँहरू चाहिँ एउटा सदनमा पुग्नु भएको छ होइन, र राम्रो बहुमत ल्याएर चाहिँ उहाँ सदनमा पुग्नु भएको छ होइन। तर उहाँहरूलाई गर्ने अवसर चाहिँ छ होइन, चाहनुभयो भने उहाँहरूले गर्न सक्नुहुन्छ होइन, अवसर छ। तर यो 5 वर्षभित्रको अवधिमा उहाँले जनताको मेन्डेटलाई कतिको कस्तो नजरले हेर्नु भएको छ होइन, कसरी चाहिँ पुरा गर्नुहुन्छ।
कतिको राम्रो काम गर्ला तपाईँको विचारमा?
अब सबै युवाहरू हुनुहुन्छ होइन, जे भए पनि अलिकति इन्टेलेक्चुअल व्यक्ति नै हुनुहुन्छ होला, कति पनि बुद्धिजीवी पनि हुनुहुन्छ होला, आफ्नो ठाउँमा छ होइन। अब नजिक बसेर उहाँसँग मैले इन्टरेक्सन गरेको छुइनँ होइन, उसलाई नजिकबाट मैले चिनेको पनि छैन होइन। तर उहाँहरूको दृष्टि कस्तो छ त्यही अनुसारले उहाँले सृष्टि गर्नुहुन्छ होला आफ्नो ठाउँमा चाहिँ, किनभने जस्तो दृष्टि उस्तै सृष्टि हुन्छ नि होइन। उहाँहरूको भिजन के छ होइन, उहाँको एजेन्डा के छ, योजना के छ, त्यो अनुसारले उहाँ पक्कै पनि अगाडि बढ्नुहुन्छ होला होइन। अब हामी भनेको प्रतिपक्षमा बस्ने भनेको नै यसलाई उहाँलाई चाहिँ अब यो गर त्यो गर भनेर अब भन्नु पनि त्यति अब उचित नहोला होइन।
अब पार्टी अध्यक्षलाई, तपाईँहरूको पार्टी अध्यक्षलाई देखेर उहाँको भिजन, उहाँको विचार, उहाँको सिद्धान्त, उहाँको आइडियोलोजी बुझेरै तपाईँ संस्कृति पार्टीमा लाग्नुभयो होला नि त होइन?
हजुर एकदमै एकदमै।
कस्तो लाग्छ पार्टी अध्यक्ष तपाईँ आफ्नो व्यक्तिगत विचारमा चाहिँ?
मेरो व्यक्तिगत सिद्धान्त चाहिँ के छ भने पानी शुद्ध पिउनुलाई मुहान, हजुर हजुर यही विषय कुरा गर्दैछु, हजुर यही विषयमा म कुरा गर्दैछु।
तपाईँको सिद्धान्त भन्दा पनि पार्टी अध्यक्ष चाहिँ के हो तपाईँको नजरमा कस्तो कस्तो देख्नुहुन्छ? जस्तै पार्टी अध्यक्षलाई तपाईँको नाङ्गो आँखाले हेर्दाखेरि कस्तो देख्नुहुन्छ?
पानी शुद्ध पिउनुलाई मुहान शुद्ध हुनुपर्छ होइन। जे जस्तो भए पनि अब हाम्रो श्रद्धेय अध्यक्षज्यू एउटा स्वच्छ भावना लिएर राजनीतिमा लाग्नु भएको छ, एउटा सत्य विचार लिएर लाग्नु भएको छ होइन, निष्कलङ्क विचार लिएर उहाँ चाहिँ राजनीतिमा लाग्नु भएको छ, निष्ठा तरिकाले राजनीति लाग्नु भएको छ होइन। उहाँले गलत काम गर्नुहुन्न होइन, ल गलत कुरालाई उहाँले प्रोत्साहन पनि गर्नुहुन्छ, जे गर्नुहुन्छ उहाँले सही कुराले सही निर्णय गरेर पनि सही कुरालाई मात्रै समर्थन गर्नुहुन्छ। यो विषयमा चाहिँ म दुविधा छुइनँ होइन। उहाँको विचारलाई देखेर होइन, उहाँको कर्मलाई देखेर उहाँलाई समर्थन गरेको हुँ होइन। उहाँले कुनै झोला बोकेर चाहिँ गएर चाहिँ पार्टी दर्ता गरेर चाहिँ निर्वाचनमा आउनुभएको होइन, उहाँ कर्मले आउनुभएको होइन, उहाँको सही कर्म
तर जो चाहिँ सही र के अरे सही सिद्धान्त लिएर पार्टीमा आउँछन् अथवा अगाडि बढ्छ त्यस्तालाई पछ्याउने कम हुन्छ। यहाँ चाहिँ तपाईँको खानु पाइन्छ कि अथवा पद पाइन्छ कि कुनै लाभ लिन पाइन्छ कि भन्ने आशयले पनि धेरै अघिपछि लागेका हुन्छन् क्या। जस्तै अरू पार्टीमा पनि त्यही देखिन्छ ट्रेन्डहरू हेर्दाखेरि।
होइन। यो विषयलाई भन्नुपर्दाखेरि होइन, जसले पनि फलेकै वृक्षलाई हेर्छन् होइन, त्यो सुन्तलाको बोट पनि हेर्नुहोस्
भनेपछि तपाईँहरूको पार्टीमा त अब नपाइने भयो नि त, तपाईँको कुनै फल टिपेर खान नपाइने भयो, कुनै फुल चुडाउन नपाइने भयो होइन। यसरी त्यो सुक्खा जस्तो देखिने भयो क्या, कहीँबाट एक रुपियाँ कहीँबाट नआइसके पछाडि कमिसन खान नपाएपछि, भ्रष्टाचार गर्न नपाएपछि किन लाग्ने त राजनीति भन्ने पनि त होला नि त। तपाईँको चुनावमा कति खर्च लाग्छ, त्यो खर्च उठाउनु पर्ने होला।
अब त्यस्तो व्यक्ति चाहिँ त्यस्तो व्यक्तिले चाहिँ श्रम संस्कृति पार्टीमा टिक्न सक्दैन मेन कुरो चाहिँ, किन हामी त्यसैको विरोधी हो। यो भ्रष्टाचार, बेचिदी, बेसङ्गति यस्तै चिजहरूले गर्दाखेरि आज राज्यमा चाहिँ यस्तो दुर्घटना भइरहेछ होइन। नेपाल आज चाहिँ 500 वर्षपछि परेको छ होइन। त्यही कारणले गर्दाखेरि त्यही कुरालाई चिर्नको लागि चाहिँ, त्यही चिजलाई चाहिँ चिर्नको लागि चाहिँ र त्यसकै विरुद्धमा चाहिँ उठेको पार्टी हो होइन। त्यसले गर्दा हामी भ्रष्टाचार विरुद्धमा जहिले पनि आवाज उठाउँछौँ, भ्रष्टाचार हुनु हुँदैन र हामी पनि गर्दैनौँ पनि होइन। राजनीति एउटा पेसाको हिसाबले हेर्छन्, तर राजनीति पेसा होइन, राजनीति एउटा चाहिँ सेवा हो होइन।
सेवा
त्यसले गर्दा राजनीतिलाई सेवाको हिसाबले हेर्नुपर्छ। राज्यको नीति निर्माणको चाहिँ जनताको
अब सधैँ सेवा मात्रै गरिरहने हो भने त चुनावको खर्च कहिले उठाउने भन्ने होला नि त।
एउटा न एउटा त्याग्नुपर्छ। हेर्नुहोस्, त्याग बिना सम्भव छैन हरेक कुराले, केही पाउनुलाई केही गुमाउनै पर्छ होइन। त्यसले गर्दाखेरि म राजनीति पनि गर्छु, म कमाउँछु पनि भन्ने सोच्यो भने राजनीति सफल हुँदैन होइन।
सफल भइँदैन।
त्यसले गर्दाखेरि एउटा न एउटा त्याग्नु पऱ्यो क्या। हामीले चाहिँ यो जेनेरेसनमा हामीले त्यागेर राजनीति गऱ्यौँ भने मात्रै हाम्रो नेक्स्ट जेनेरेसनले चाहिँ त्यसको फल पाउँछ क्या होइन। त्यो नीति नियमले गर्दाखेरि आज हाम्रो भावी सन्तति, हाम्रो छोराछोरीको भविष्यहरू, हाम्रो भावी सन्ततिको भविष्यहरू बन्छ त्यो नीति निर्माणले होइन। उनीहरूले राजनीतिमा त कहीँ चाहिँ ढुङ्गा हान्नु नपरोस् सडकतिर चाहिँ होइन, बेरोजगारी भएर चाहिँ होइन जहीँ त्यहीँ जुलुस नारामा हिँड्नु नपरोस् न नेपाली जनताहरू होइन, इन्गेज होस् न सबै कुरामा चाहिँ, नीति निर्माण राम्रो होस् न होइन। होइन, त्यसले गर्दाखेरि अब स्वाधीनताको कुरा गर्ने होइन, अब नीति निर्माणहरू चाहिँ अब राम्रो नीति निर्माणहरू चाहिँ ऐन कानुनहरू चाहिँ बनाउँछु भनेर राजनीति गर्ने होइन, अनि त्यहाँ चाहिँ कमाउनुतिर लोभ लालचतिर फसेपछि कहाँबाट सम्भव हुन्छ त त्यसपछि होइन। कहाँबाट चाहिँ अनि राम्रो राष्ट्रको चाहिँ अब सभ्य राष्ट्रको कहाँ कल्पना गर्न सकिन्छ होइन, सभ्य समाजको निर्माण कहाँ गर्न सकिन्छ। त्यसले गर्दा कोही न कोही त्याग नै हुनुपर्छ क्या। जस्तै हामी जसरी त्यागेर लागेको छौँ, अरू पनि त्यसरी त्याग्न लाग्नु पऱ्यो होइन। कतिपय कुराहरू चाहिँ पदको हिसाबले लागेको हुनसक्छ होइन,
तर कति कति चाहिँ लालची लोभी पनि देखियो क्या तपाईँहरूको पार्टीमा।
हुनसक्छ, किनभने फलेको वृक्षमा चाहिँ आँखा लाग्छ नि होइन।
अनि तपाईँहरूकै पार्टीभित्रकै मान्छेहरू पनि लालची देखियो क्या,
हजुर होला, अब कतिपय को होला, अब म कसैको मनभित्र पस्न सकिँदैन होइन। तर राजनीति चाहिँ निस्वार्थ भावले लाग्नुपर्छ है, लोभ लालचमा फस्नु हुँदैन।
अनि मात्रै सक्सेस भइन्छ।
मेरो चाहिँ यो चाहिँ सबैलाई चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु, सबैलाई म सल्लाह दिन, सुझाव दिन चाहन्छु होइन। निस्वार्थले लाग्नुपर्छ। अहिले दुःख गरौँ होइन, हामीले फल पाउनुपर्छ भने हामीले आशले कर्म गरौँ, फलको आश नगरौँ भन्छ नि होइन। तर हामी कर्म गरौँ, राजकर्म गरौँ, राजनीति निर्माण तयार पारौँ, पछि हाम्रो भावी सन्ततिहरूलाई सहज हुन्छ होइन। अहिले हामीले भोग्नुपर्ने परिस्थिति भोग्नु नपरोस् भनेर चाहिँ त्याग गरेर लागौँ भनेर म अनुरोध गर्न चाहन्छु सबैलाई।
जस्तै तपाईँ डाक्टर उद्धव कुमार राई होइन, तपाईँ मेडिकल डक्टर त होइन नि, पिएचडी डक्टर,
हजुर हजुर, होइन यो विषय हजुर हजुर हजुर। डक्टर भनेको चाहिँ धेरै कुराको हुन्छ होइन। फिलोसफी भनेको चाहिँ पिएचडी भन्छन् होइन, पिएचडी भनेको चाहिँ विद्यावारिधि, नेपालीमा विद्यावारिधि भन्छ, डक्टर अफ फिलोसफी भन्छ होइन।
त्यही त विद्याभारती पिएचडी।
मैले विशेष गरी म यो मेडिकल लाइनमा पनि होइन, म ज्योतिष विद्यामा चाहिँ विद्यावारिधि गरेको होइन, डक्टर अफ फिलोसफी होइन। अब ज्योतिष शास्त्र चाहिँ अलिकति आवश्यकै समाजमा देखेर मैले ज्योतिष शास्त्र, मैले अरू विषयमा पनि म पिएचडी गर्नु सक्थेँ होला होइन, समस्या होइन होइन, तर विद्यावारिधि नै गर्नु पनि सबैभन्दा ठुलो कुरा पनि होइन होइन।
तपाईँले थेसिसै ज्योतिषशास्त्रबाट,
तर हजुर ज्योतिषशास्त्रबाटै होइन, स्रोत मेरो ज्योतिषशास्त्रबाटै हो होइन।
जस्तै तपाईँले हुन त अब बेसी गरी किराँत राईहरू मन्दुमतिर बढी देखिन्छन् होइन, तपाईँ चाहिँ ज्योतिषशास्त्रतिर भन्नुभयो होइन। ज्योतिषशास्त्र हुने बित्तिकै अलिकति त फरक नजर हुने गर्छ धेरैको होइन। हुन त अब सिक्ने कुराहरू जे पनि सिक्न सकिन्छ होइन, हरेक कुरा सिक्नुपर्छ, हरेक कुरा जान्नुपर्छ, हरेक कुरा बुझ्नुपर्छ। तर यहाँनिर आफ्नो ट्रेनभन्दा थोरै बाहिर गएर सिक्ने बित्तिकै यहाँ विभिन्न आरोपहरू लगाउने गरिन्छ क्या। जस्तै डाक्टर काले राईलाई पनि होइन त्यस्तै त्यस्तै आरोप लागेको थियो, तपाईँ चाहिँ किन ज्योतिषशास्त्रतिर जानुभयो भन्ने कुरो क्या, एउटा किराँतीको छोरा ज्योतिषशास्त्रतिर भन्ने अचम्म कुरो।
अब यो कुरा चाहिँ नि म एकदम मजाले चिर्न चाहन्छु ल। यो यहाँको क्वेसन एकदमै सही हो। अहिले समाजमा चाहिँ अलिकति के भ्रम छ भने होइन, ज्योतिष भनेको त कुनै धर्मसँग रिलेटेड कुराहरू भन्ने कुरा मैले सुन्छु होइन, त्यो होइन। ज्योतिष चाहिँ यो चाहिँ प्रकृतिभन्दा फरक चाहिँ ज्योतिषै होइन भन्छु कि म चाहिँ होइन। यो हावा यो न किराँतको हो, न बुद्धको हो, न चाहिँ क्रिस्चियनको, न कसको हो होइन, कुनै मानवको होइन नि, यो प्रकृति हो नि, यो ज्योतिष हो। यो घाम होइन, यो घाम कसैको हो त?
सबैको साझा हो,
कसैको पेवा हो त? यो घाम ज्योतिष हो, यो घामको विषयमा ज्योतिष हो त? यो हावापानीको विषय, यो प्रकृतिको विषयमा ज्योतिष हो त? यो जन्म समयको विषय ज्योतिष हो त? यो मृत्यु समयको ज्योतिष विषय हो त? होइन, त्यो विषय हो नि त ज्योतिष त। ज्योतिष त प्रकृतिभन्दा फरक विषय होइन नि त खास भन्ने कुरा त। कसरी यो धर्मसँग रिलेटेड कुरा हुन्छ? यो धर्मसँग जोडिँदै जोडिँदैन होइन। त्यसले गर्दा यो ज्ञान हो, ज्ञान कसैको साझा हुँदैन, पेवा हुँदैन। जे साझा भन्दैन, ज्ञान सबैको साझा हो, ज्ञान कसैको पेवा हुँदैन। यो प्रकृतिभन्दा बाहिर कुरा चाहिँ ज्योतिष होइन कि। यही प्रकृतिको विषयलाई चाहिँ यो चाहिँ फलित गणित सिद्धान्त भनेर चाहिँ भनेको विषयहरू सब यो प्रकृतिभन्दा बाहिर कुरा होइन। त्यसले गर्दाखेरि तपाईँ जन्मिनु भयो, तपाईँ ज्योतिषी हो होइन। तपाईँ ज्योतिषी जुन समयमा जन्मिन्छ त्यो ज्योतिषी हो होइन। त्यसले गर्दाखेरि ज्योतिष कसरी चाहिँ यो चाहिँ धर्मसँग जोडिने कुरा, यो त वर्गसँग पनि जोडिने विषय होइन। ज्योतिष त सबैले चाहिने विषय हो। त्यसो भए त ज्योतिषको पहिलो ऋषि महर्षि भनेको मय भन्ने ऋषि हो। मय भने चाहिँ हाम्रै पुर्खा हो नि त। त्यसो भए त मय भन्ने ऋषि त, ऋषि महर्षि त होइन। होइन, कतिले कुनै असुर पनि भन्ने गर्छन् होइन, त्यो चाहिँ के भने यो राजनीतिक विषय जस्तो हुने होइन, अर्कालाई चाहिँ एउटा डोमिनेसन गर्ने चाहिँ होइन, तर ऋषि महर्षिलाई कसरी असुर भनिन्छ होइन। त्यसले गर्दाखेरि मय भन्ने ऋषि चाहिँ मेरो पुर्खा हो, हाम्रो पुर्खा हो त। त्यसो भए त होइन, हाम्रो कुलभित्रै जन्मे त ऊ पनि त्यसलाई पनि हामीले चाहिँ मेरो ज्योतिष भनेर कहिले पनि भनेन होइन। तर ज्योतिषी भन्ने विषय यस्तो विषय हो, त्यो त्यसलाई हरेक समाजमा चाहिँ ज्योतिषी ज्ञान हुनुपर्छ क्या। जस्तै विश्वमा अरू पनि फेरि डाउजिन युज गर्छन् पश्चिमीहरूले चाहिँ होइन, हरेक घर बनाउँदाखेरि डाउजिन भनेर युज गर्छन् त्यो यन्त्र होइन। त्यो ज्योतिषबाटै निर्माण भएको कुरा हो, त्यो ज्ञानबाटै निर्माण भएको विज्ञान हो नि। जस्तै चाइनामा चाहिँ फेङ्सुई भन्ने चाहिँ फेमस छ होइन, हरेक कुरामा चाहिँ फेङ्सुई युज गर्छन् होइन। चाइनिज वास्तु यन्त्रहरू हेर्नुहोस् बजारैभरि छन् होइन, त्यो हाम्रो घर दैलोमा कतिपय कुरा देख्छौँ होइन, त्यो अब कहिले विकास भएको कुराहरू हुन्छन्। तर यहाँ चाहिँ के छ भने चाहिँ एउटा चाहिँ होइन सीमित व्यक्तिको हो यो ज्ञान चाहिँ, यो चाहिँ फल्नाको मात्रै हो होइन, यो ब्राह्मणवादी चिन्तनहरूमा बोक्ने व्यक्तिहरूको मात्रै यो ज्ञान हो भन्ने खालको एउटा चाहिँ त्यो भ्रम छ। त्यो भ्रमलाई पनि म चिर्न चाहन्छु, त्यो गलत हो।
त्यो चाहिँ गलत
त्यो कुरा ज्योतिष कुनै धर्मसँग जोडिने विषय होइन, ज्योतिष त ज्ञान हो, त्यो ज्ञान सबैलाई हो नि त चाहिने कुरा होइन। त्यो पानी त सबैले पिन्छ नि त होइन।
होइन। ज्योतिष भन्ने बित्तिकै यहाँनिर कस्तो खालको आम बुझाइ छ भन्दाखेरि हिन्दू धर्मावलम्बीहरूको पण्डितलाई ज्योतिष भन्ने एउटा आम मानिसको बुझाइ त्यो छ नि त।
होइन, एउटा कुरा के छ भने नि, ज्ञानीले नै ज्ञानलाई संरक्षण गर्छ क्या होइन। जो त्यो धर्ममा आस्था राख्ने जति पनि ऋषि महर्षिहरू छन् होइन, आस्था राख्नेहरू छन् होइन, त्यो धर्म दर्शनलाई पालना गर्न अवलम्बन गर्ने व्यक्तिहरू छन्, उहाँले ज्योतिष ज्ञान सिक्नुभयो, उहाँले चाहिँ ज्योतिष ज्ञान, ज्योतिष विद्या, ज्योतिष ज्ञानलाई उहाँले जान्नुभयो, बुझ्नुभयो, उहाँले पालना गर्नुभयो, संरक्षण गर्नुभयो होइन, सम्वर्धन गर्नुभयो होइन। होइन, त्यो गर्छ नि त। एउटा ज्ञानले नै ज्ञानलाई तान्ने हो नि त, ज्ञानीले नै ज्ञानलाई तान्ने हो नि त। जो ज्ञानको सेक्टरमै छैन उसले ज्ञान बुझ्दै बुझ्दैन होइन। त्यसले गर्दाखेरि उहाँले त्यो नियम पालना गर्नु होइन, त्यो ज्योतिष विद्यालाई चाहिँ उहाँले चाहिँ संरक्षण गर्नु चाहिँ त्यसलाई चाहिँ सम्वर्धन गर्नु, उहाँले चाहिँ जिम्मेवारी ठान्नुभयो, उहाँले अहिलेसम्म ढोग्राँदै ल्याउनु भयो होइन, त्यो फरक विषय हुन्। तर उहाँले चाहिँ त्यो कुनै धर्मलाई पालना गर्नुभएको होइन कि, त्यो चाहिँ ज्ञानलाई पालना गर्नुभएको, त्यो कुरा मान्छेले बुझेका छैनन् होइन। अब एउटा चाहिँ अब साधन जस्तै चाहिँ अब विज्ञानको मात्रै कुरा गर्ने, विज्ञान प्रविधिको मात्रै निर्माण गर्ने कुराहरूले चाहिँ ज्योतिष ज्ञान हुँदैन नि त होइन। उहाँले चाहिँ ज्योतिष ज्ञान के हो भन्ने कुरा बुझ्नुहुन्न नि त, उहाँले संरक्षण गर्ने कुरा हुँदैन नि त। त्यसले गर्दा आज म ज्ञानको सेक्टरमा लागेर त मैले ज्योतिष ज्ञान बुझेँ त होइन। म ज्ञानको सेक्टरमा नलागेको, म भौतिक चिजहरू मात्रै म लागेको होइन, भौतिक चिजलाई मात्रै मैले चाहिँ सेवा सुविधालाई मात्रै मैले चाहिँ आधार मानेर चाहिँ मैले चाहिँ मेरो जीविकोपार्जन गरेको भएले मैले ज्योतिष ज्ञान चिन्दै चिन्दैन थिएँ, म ज्ञान चिन्दै चिन्दैन थिएँ। आज मैले चाहिँ आध्यात्मिक ज्ञान के हो, भौतिक ज्ञान के हो मैले बुझेँ नि त होइन। त्यसले गर्दाखेरि मैले ज्योतिष विद्यालाई मैले चिनेँ त। अनि त्यसले गर्दा त्यो ज्योतिषलाई चिन्नलाई चाहिँ ज्ञानै सेक्टरमा लाग्नु पऱ्यो क्या, ज्ञानलाई पहिला अँगाल्नु पऱ्यो नि त, ज्ञानलाई बुझ्नु पऱ्यो नि त, अनि मात्रै ज्योतिष चिन्छ, अनि विज्ञान पनि बुझ्छ होइन। होइन भने अब जो चाहिँ ज्ञानको सेक्टरमै लागेको छैन होइन, उसले चाहिँ ज्ञानको चाहिँ विषयमा के अरे उहाँले चाहिँ बहस गर्नु त्यति जायज होला जस्तो लाग्दैन। जो विज्ञान सेक्टरमा लागेको छ ऊ विज्ञानको विषयमा चाहिँ उसले चाहिँ बहस गर्नुपर्छ, ऊ विज्ञान विषयलाई चाहिँ पोख्त छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन। जो ज्ञानको सेक्टरमा लागेको छ उसले ज्ञानको बहस गर्ने, कुनै पनि नलागेको विषय व्यक्तिले चाहिँ त्यो बिचमा जज गर्नु पनि त्यति सुहाउँछ जस्तो लाग्दैन, किनभने त्यो विषयलाई बुझ्नु पऱ्यो पहिला होइन, जज गर्नु।
ओके, यो विषय बहस गर्दै जानु धेरै लामो बन्छ, यद्यपि म छोट्याउँदैछु।
हजुर हजुर हजुर।
अब विद्यावारिधि चाहिँ तपाईँले कहाँबाट गर्नुभयो? नेपालबाट हो कि
यो विषय पनि मेरो एउटा के छु भने म सदनमा पुगेँ भने एउटा ज्योतिष विश्वविद्यालय चाहिँ नेपालमा पनि आवश्यक छ अनि विश्वविद्यालय चाहिन्छ होइन।
नेपालबाट विद्यावारिधि गर्नुभएको होइन?
छैन, नेपालमा विश्वविद्यालय छैन मेन कुरो चाहिँ होइन। ज्योतिष विद्यामा चाहिँ विद्यावारिधि गर्ने विश्वविद्यालय नेपालमा नभएकै कारणले चाहिँ हामीले चाहिँ नेपालीहरू चाहिँ जति पनि ज्योतिष विद्यामा चाहिँ विद्यावारिधि गर्नुभएको छ उहाँले चाहिँ भारतै जानुपर्ने अवस्था छ होइन।
ए तपाईँ पनि भारतमै गएर विद्याभारती गर्नुभयो?
हजुर, भारतमै जानुपर्ने अवस्था छ अहिले पनि होइन।
ए
त्यसले गर्दा एउटा ज्योतिष विश्वविद्यालय केही नभए एउटासम्म चाहिँ नेपालमा पनि आवश्यक छ। यो कुरा चाहिँ म सदनमा पनि उठाउँछु भन्ने मलाई आवश्यक लाग्छ, किनभने यो ज्ञानलाई चाहिँ हामीले संस्थागत गर्नु सक्नुपर्छ होइन। समाजलाई ज्ञानी समाजको निर्माण गर्नलाई चाहिँ ज्ञानकै विषयलाई आवश्यक पर्दछ होइन। त्यसले गर्दाखेरि हामी विज्ञानको मात्रै कुरा गरेर चाहिँ होइन ज्ञानको विषयलाई चाहिँ के अरे प्रचार गर्नु सम्भव हुँदैन होइन। त्यसले यो ज्योतिष एउटा ज्ञान हो, एउटा विज्ञान पनि हो होइन। यसलाई चाहिँ समाजमा स्थापित गराउनुपर्छ, राज्यमा स्थापित गराउनुपर्छ भन्ने मेरो मान्यता हो होइन। त्यसले गर्दाखेरि मेरो मुद्दा यो पनि थियो होइन। मेरो प्रतिबद्धता पेपरमा पनि छ। कतिपय कुराहरूले चाहिँ यो कहाँबाट आयो ज्योतिष अनि कतिपयले खिसी पनि टिरु पनि गरे होइन। अहिले चुनाव गर्दै गर्दा कतिपय कुराहरू चाहिँ कमेन्टमा चाहिँ ज्योतिषी आवश्यक छ कहाँ के भनेर व्यङ्ग्य हान्ने कुरा पनि गरे होइन। तर पहिला त्यो व्यङ्ग्य हान्नु पहिला ज्योतिष ज्ञान भनेको के हो भनेको उहाँहरूले बुझ्नु जरुरी छ चाहिँ बुझ्नुहोस्।
बुझेर मात्रै कमेन्ट गर्नु।
पहिला चाहिँ यो ज्योतिषलाई चाहिँ विरोध गर्नु, ज्योतिष विषयलाई चाहिँ कमेन्ट गर्नुभन्दा अगाडि ज्योतिष विषय के हो भन्ने कुरा चाहिँ यहाँले बुझ्नु जरुरी छ। त्यो बुझेर मात्रै कमेन्ट गर्दाखेरि बेटर होला भन्ने म चाहन्छु होइन, अनुरोध गर्न चाहन्छु होइन।
अब अहिलेसम्म तपाईँहरू चुनावको धपेडीमा हुनुहुन्थ्यो होइन, अब चुनाव पनि सकियो, अब फुर्सदको समय आयो।
हजुर,
अब तत्काल तपाईँहरूले गर्नुपर्ने कामहरू के के छन्, के के गर्नुहुन्छ? अब
तत्काल गर्नुपर्ने कामहरू चाहिँ पहिला चाहिँ राजनीतिमा लागिसकेपछि राजनीति विषयलाई नै होइन, पार्टी सङ्गठन कसरी अगाडि बढाउने होइन, पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ होइन, पार्टीको राजनीति मुद्दाहरू होइन, एजेन्डाहरूलाई कसरी बलियो बनाउन सकिन्छ, त्यो साथसाथै चाहिँ सङ्गठनमा विकास निर्माणको कुराहरू चाहिँ जस्तै हाम्रो एजेन्डा प्रकृति संस्कृति प्रविधिको एजेन्डाहरूलाई चाहिँ गाउँ गाउँ टोल टोलमा चाहिँ कसरी त्यसलाई चाहिँ होइन सम्प्रेषण गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने होइन, यो विषय नै मुख्य विषय हुन जाउँछ। र अब म केही समयपछि चाहिँ म गाउँमा चाहिँ अब मतदाताहरूसँग चाहिँ म इन्टरेक्सन गर्ने कार्यक्रमहरू गर्ने, समीक्षा गर्ने कार्यक्रमहरू म लिएर जाँदैछु होइन। त्यो साथसाथै चाहिँ म चाहिँ अब टोल टोलमा कमिटी गठन गर्ने चाहिँ एउटा चाहिँ हिसाबले म फेरि एक राउन्ड चाहिँ म जिल्ला म घुम्ने तर्खरमा छु होइन। त्यसपछि कुराहरू चाहिँ फेरि अब त्यहाँ पूर्वाधार, भौतिक पूर्वाधारहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, अत्यावश्यक पहिला चिजहरूलाई चाहिँ विकास निर्माणको चिजहरूलाई चाहिँ अत्यावश्यक पूर्वाधारहरूलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, जनताहरूसँग चाहिँ त्यहाँको भूगोलसँग रिलेटेड चाहिँ कुराहरूलाई कसरी समन्वयन गर्न सकिन्छ होइन, सरकारसँग कसरी समन्वयन गर्न सकिन्छ, यो विषयलाई चाहिँ मेजर विषय कुरा आउँछ होइन। सर्वप्रथम चाहिँ अहिले चाहिँ आफ्नै क्षेत्रलाई चाहिँ आफ्नै भूगोललाई चाहिँ मैले चाहिँ फोकस गर्नुपर्ने हुन्छ मेरो विषयमा लिएर चाहिँ। अब बाँकी कुराहरू चाहिँ अब पार्टीगत हिसाबले अब केन्द्रीय हिसाबले चाहिँ अब अध्यक्षज्यूसँग चाहिँ श्रद्धेय अध्यक्षज्यूसँग चाहिँ समन्वय गर्नुपर्ने कुराहरू हुन्छ होइन। अब उहाँहरूसँग चाहिँ बसेर चाहिँ समीक्षा कार्यक्रमहरू राखेर हुन्छ, मिटिङ बसेर हुन्छ होइन, छलफल गरेर हुन्छ चाहिँ के निर्णयले पार्टीलाई अगाडि बढाउन सकिन्छ होइन, पार्टीको रणनीतिहरू कसरी चाहिँ पार्टीलाई बलियो बनाउन सकिन्छ होइन, कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू पनि छलफलको विषय होला नि होइन। त्यो विषय बाँकी नै छ। भर्खरै अब निर्वाचनको दौरानमा भर्खरै चाहिँ अब एउटा चाहिँ धङमङ भनौँ कि होइन, एउटा चाहिँ निर्वाचनको धङमङ नै छ सबै होइन। त्यसले गर्दा उहाँ पनि अब अध्यक्षज्यू पनि अब विजय र्याली नै अहिले व्यस्त हुनुहुन्छ होला होइन। अब मतदाताहरूसँग भेटघाट धन्यवाद कार्यक्रमतिरै व्यस्त हुनुहुन्छ होला।
बिचमा तपाईँहरूको कुराकानी भयो अध्यक्षसँग केही
हजुर हजुर, बिचमा कुराकानी भएको छैन, चुनाव पछाडि कुराकानी पनि भएको छैन होइन।
चुनाव पछाडि
उहाँसँग भेट्नुपर्ने छ होइन, भेटेर चाहिँ उहाँले चाहिँ बधाई शुभकामना दिने कुराहरू पनि अझै बाँकी नै छँदैछन् होइन।
व्यस्त भएको छ, तर सबै उम्मेदवारहरू धरान गए होइन, विजय र्यालीमा सहभागी भए, तपाईँ त जानु भएन
त्यसले हजुर हजुर, म चाहिँ के छ भने नि, मैले चाहिँ पहिला चाहिँ भूगोललाई नै प्रायोरिटी दिएँ, किनभने विजय र्यालीमा सहभागी हुन ठुलो कुरो भएन होइन।
अनि उपत्यका त प्रायः सबै गए नि त।
हजुर, मैले चाहिँ गाउँमा चाहिँ कमसेकम चाहिँ दुईचोटि मैले समीक्षा मिटिङ राखेँ, दुईचोटि होइन। मेरो आफ्नो वडामा समीक्षा मिटिङ राखेँ, आफ्नो वडामा चाहिँ कसरी बलियो बनाउँथ्यो, पार्टीलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, किनभने नयाँ हो होइन, नयाँलाई चाहिँ त्यसले गर्दाखेरि भर्खरै नयाँ लागेको उहाँलाई चाहिँ हतोत्साहित गराउनु हुँदैन, उहाँलाई पनि आश्वासन मैले दिनुपर्छ होइन। त्यसले गर्दा आफ्नो जिल्लामा एउटा समीक्षा मिटिङ राखेँ जिल्लाको हिसाबले होइन, त्यसपछि वडामा समीक्षा मिटिङ राखेँ, अनि मात्रै म भर्खरै हिजो छाडी अस्ति म यहाँ चाहिँ अब भ्याली काठमाडौँ म प्रवेश गर्दैछु होइन। अब यहाँ केन्द्रीय कार्यालय जानु बाँकी छ होइन, कार्यालयमा गएर चाहिँ अब हाम्रो अध्यक्षज्यूलाई चाहिँ हजुर
केन्द्रीय कार्यालय भन्दा पनि महासचिवको एउटा सफल कार्यालय जस्तो मात्रै छ। अब सबै कुरो त अध्यक्षको सचिवालय त धरानमै छ।
हजुर हजुर धरानमै छ। अब त्यसले गर्दाखेरि अब यो पछिको मोडालिटी चाहिँ अब कसरी चाहिँ अब उहाँ अध्यक्षज्यूलाई चाहिँ म धरानमै गएर भेट्नुपर्ने हो कि अब यहाँ चाहिँ भेटघाट कार्यक्रम छ कि होइन, त्यो विषयलाई लिएर चाहिँ अब बाँकी नै छ त्यो चाहिँ बाँकी। त्यसले गर्दाखेरि उहाँहरूभन्दा मैले चाहिँ पहिला चाहिँ आफ्नो ठाउँलाई चाहिँ पहिला प्रायोरिटी दिएँ होइन, किनभने भेटघाट चाहिँ विजय र्यालीमा त्यसै अब एकमा दुई हुने हो होइन, छँदै नै छ, उहाँको क्षेत्र पनि पऱ्यो होइन, उहाँले मनाउँदै नै हुनुहुन्छ होइन। त्यसले गर्दा बाँकी कुराहरू चाहिँ म चाहिँ पार्टी कसरी बलियो बनाउन सकिन्छ होइन, त्यो विषयमा मुख्य कुरा चाहिँ होइन। त्यसले गर्दाखेरि पार्टी बलियो बनाउन सङ्गठन बलियो बनाउनुपर्छ, सङ्गठन बलियो बनाउनलाई चाहिँ त्यहाँ चाहिँ पोलिसी चाहिँ बलियो बनाउनु पर्छ चाहिँ पोलिसी होइन। त्यसले गर्दाखेरि मैले आफ्नै जिल्लामा चाहिँ पहिला चाहिँ समीक्षा मिटिङ राखेर अगाडि बढेको हुनाले चाहिँ अलिक समय लाग्यो। त्यसले गर्दाखेरि अब समय नै चाहिँ उहाँलाई भेट्नुपर्ने त्यही हो। हजुर हजुर, धन्यवाद यहाँलाई।
हस्, thank you sir.